धेरै लकी हुनु हुँदैन क्या, दिमाग खराब हुन्छ। यो चाहिँ निम्की है, नानाले बनाउनु भएको पनि खाने हो क्या हामी।
रगत होइन पसिनाले भिजाऊ यो देश।
म हुँ श्रमदाता। वाह।
हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय श्रमदान।
वाह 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 वाह।
गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, म हुँ श्रमदाता।
वाह वाह। अरविन्द साथी।
ल ओके, बाई बाई।
बाई। अब यहाँ नि भ्लग गएको हामी, बाई बाई, राम्रोसँग जानुहोस्। मुना हामी गयौँ, बाई बाई मुनाहरू।
मैले भनेको नि।
हेलो साथीहरू, हौवा सेवा सेवा नमस्कार। आज नि हजुरहरूलाई
मेरो खोर्सानी भ्लगमा स्वागत छ।
मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी सबैजना टिम नै भेला भएको छौँ क्या। आजको दिनै दुईटा भिडियो बनाइसकेँ मैले, यो सबै दुईटा हुन्छ कि। अनि हामी सबैजना सल्लाह गरेर कहाँ जानु कुरा गऱ्यौँ त, अब सँगै यसरी भेट भइँदैन होइन, संयोगवश सबैजना भेट भयौँ। अनि हामी चाहिँ जाँदैछौँ भेडेटारको बाटोमा। अब यहाँदेखि जाँदैछौँ, कहाँ पुग्छौँ तपाईँहरूले पुगेपछि देखाउँछौँ हामी। अनि हामी जाँदैछौँ।
अब आलु भन्ने मान्छे जहाँ भेटिसक्यौँ हामी होइन।
सुरज त मेरो फोन यसरी बनाउँदैछ।
अर्को नि हान्ने, अर्को नि हान्ने ल।
हामी आएको देखिएको विनितालाई विनिता नानालाई भेट्छौँ।
यता पनि निस्क्यो, उता पनि उता
ल यता पनि पैसा तिर्ने, यता पनि, ल उता पनि।
सानो राख्नु पर्दैछ, फाइदै भयो।
सुरज त्यो पैसा भरे त्यसले खुवाउनु ल।
अहिले त्यसको
खुवाउने साथी पनि फाइनली पाइसक्यो।
Have a nice day. Enjoy your
Thank you दाई, धन्यवाद दाई।
ल हाम्रो दाइले यहाँनिर हामीलाई आलु खासम्म ल्याइ पुऱ्याइदिनु भयो, घर पनि देखाइदिनु भयो। ऊ माथिको निलो टिम।
मेरो मिन्युङ चामलिङ भ्लग।
हजुर।
हजुर।
मिनियुङ चामलिङ भ्लग आलु खा। अब काँक्रा सकियो हिजो?
ओ यसलाई त यहीँ हालेर
हिजो काँक्रा सकियो?
हिजो
सकियो? अब त्यसको डाँटो मात्रै होला।
काँक्रा सक्यो? ए आधै छ अरे हो, साँच्दै खाएको रहेछन् केटीले। म त मुनालाई तपाईँ भन्छु त तपाईँ भन्नु मान्दैन, तिमी भन्नु अरे साथी भन्नु अरे, तिमी भन्नु अरे साथी भन्नु। अनि हामी चाहिँ कहाँ जाँदैछौँ त आज?
आलु खा।
त्यसो ल्याङ नगर्नु न। अनि हामी चाहिँ
कालो मा जाँदैछौँ आज हामी।
यस्तो सुन्नुहोस्, यता आउनु न सुरज। यो तपाईँहरूलाई खेलाची लागेको होला होइन, यो आज हामी यसरी सँगै भेट्नु पनि यो संयोग बस्यो।
हाम्रो कुरा हो अर्कै।
सानो खुसी
अर्कै कुरा भयो नि त।
सानो खुसी गर्दैछ यो सुरज ढुराले। यो चाहिँ आज एकदमै आफूले आफूलाई लक्की मान्नु।
नयाँ चप्पल भएर हिँड्नु तर माने माने हिँड्दा त खोइ।
मैले हिजो मात्रै यो चप्पल किनेको कि, तर एकदम मैले चप्पल किन्नुको कारण पनि छ नि त नि।
खोइ न्यु चप्पल है गाइस, न्यु चप्पल आलु खातिर ला।
म धरान बसेपछि अनि म धरान बसेपछि त टेक्नु परेन साथी।
यस।
तर धरान त गर्मी के साह्रो हौ।
कसले धेरै लक्की हुनु हुँदैन क्या, दिमाग खराब हुन्छ।
मैले गर्दा भन्नेहरू पनि अब
होइन, मान्छे धेरै लक्की हुनु हुँदैन क्या। हामी त यहाँ पसलमा आइसक्यौँ, यही हो लक्की।
चटपटे एउटा पसलमा चाहिँ आइसकेका छौँ र
हामी चटपटे खानु आएको तपाईँको पसलमा। अच्छा हिँड्नुहोस् त, कस्तो दुःखको कुरा, मान्छे मरेको र दुःखको कुरा।
दुःखको कुरो यहाँनिर दुःखको कुरो यहाँ हो कि हामीले आज नानासँग भेट्ने चाहिँ पाएनौँ। नाना चाहिँ
आलु खा हेर न बिचरा पर बसेर आऊ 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 बाबु आऊ।
नाना के छैन, ओके।
एकदमै गन्तव्य रुचाउनु भएको
यहाँदेखि त होइन रहेछ पस्ने बा, ए यहाँ रहेछ।
खाएन नाना विगतमा जानुभएको रहेछ।
हुन्छ मिल्दैन त।
हामीबाट मिनयुङ चामलिङ
छोड्नु भयो, त्यही हो खुसीको कुरा।
मिनायुङ भने त्यही भएर अर्कै नाम राख्नु भनेको।
मेरो खुसी, मेरो नाम,
बिनु अरे बिनु
हामीसँग चर्चित
भन्नु ग्रिस।
मेरो नाम, मेरो खुसी।
ब्लगर।
हामी चाहिँ विनिता नानाको पसलमा आएको थियौँ चटपटे खानु, तर नाना चाहिँ हुनुहुन्न छ, हुनुहुन्न रहेछ।
आज श्रमदान थियो कि थिएन? थिएन।
तर हामी सबैजना
श्रमदान बिहान उठ्नु बित्तिकै परिवेशमै श्रमदान जान मन लाग्छ है।
भक्ते भाइको भिडियो चाहिँ हालिहालेँ।
हामी चाहिँ अनि यहाँ चटपटे खाएर जाने हो नि होइन नानाको पसलमा। तपाईँ चाहिँ
म छोरा।
ए हो र, मम्मी जस्तै हुनुहुँदो
यसरी हिँड्नु भएको थियो पहिले।
हामी चाहिँ तपाईँको मम्मीलाई भेट्नु आएको।
आज मम्मी हुनुहुन्न, आज उता विराटनगर जानुभएको छ।
मम्मीले भन्दा मिठो चटपटे खुवाउनुहोस् ल हामीलाई।
हुन्छ, अब म पनि अब यो अन्तिम हो, म पनि अब काठमाडौँ जानुपर्ने छ कि।
ए हो र।
अब यो तपाईँहरूलाई दिएर म पनि उठिहाल्छु।
पावर ब्याङ्क।
आएर भन्दा यसरी नै श्रमदान गरेर छिटो पनि काम गर्न सकिन्छ, जनताहरू जागरुक पनि हुन सक्छ होइन। धेरै सहयोग भएको छ नि त। अब श्रमदानले गर्दाखेरि कति बजेटहरू फाल्टो गर्न नसक्ने कामहरूमा त्यो बचत गरेर हामीले लगानी गर्न सक्छौँ होइन। श्रमदानले चाहिँ धेरै सहयोग गरेको छ कि, म चाहिँ त्यही भन्न चाहन्छु। म चाहिँ हर्क साम्पाङ मेयर, हाम्रो मेयर हर्क साम्पाङजीको चाहिँ एकदमै ठुलो फ्यान पनि हो। अनि उहाँले गर्नुभएको कामहरू त झन् मलाई एकदमै मनपर्छ। अनि हामी त झन् गइ पनि राख्छौँ।
अहिले बिचमा कतिपय विरोधहरू पनि आइरहेछ नि, उहाँहरूलाई धेरैले विरोध गर्नुहुन्छ होइन।
हो हजुर।
यो श्रमदान चाहिँ एउटा भ्रमदान भन्ने पनि खालको कुराहरू छ होइन, त्यो विषयमा तपाईँलाई कस्तो के लाग्छ?
अब त्यो चाहिँ मान्छेहरूले बुझ्न नसक्नु भएको होला सायद होइन। उहाँहरूको जति क्षमता छ, उहाँहरूले जति सोच्न सक्नुहुन्छ त्यति नै त हो। मान्छेले आफ्नो क्षमता अनुसार त सोच्ने हो होइन। जस उहाँहरूले बुझ्नु भएको रहेनछ यो श्रमदान भनेको के हो, हाम्रो मेयर हर्क साम्पाङजीको उद्देश्य के हो, उहाँले किन चाहिँ यो गराइराख्नु भएको छ भन्ने उहाँहरूले बुझ्नु भएको छैन। त्यही कारणले उहाँहरूले चाहिँ यो भ्रम हो भन्ने कुरा फैलाइराख्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरूलाई चाहिँ अब नबुझ्ने मान्छेलाई धेरै बुझाउन पनि सकिँदैन, आफ्नो काम गर्दै जानुपर्छ अगाडि। जुन हर्क साम्पाङजीले गरिराख्नु भएको छ त्यो चाहिँ खुसी लाग्छ।
जाँदा जाँदै अन्तिममा कतिपय मान्छेहरू चाहिँ घरमा अब श्रमदानमा नआइकन, जस्तै यो सानो व्यवसाय कुनै पनि नगरिकन, कुनै कामै नगरिकन घरमा बसिरहनेहरू होइन, विरोधै गरिराख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ विरोध गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले यो यसको उद्देश्य के हो, भविष्यमा के बन्छ, यसले कस्तो असर पार्छ, पहिला त्यो मूल्याङ्कन गर्नुहोस् होइन। अनि जति सक्दो आफू पनि त्यो श्रमदानमा उत्रिनुहोस् के। जब मान्छे मैदानमा नउत्रिन्जेलसम्म मान्छेले केही कुरा बुझ्न सक्दैन के। त्यसले गर्दाखेरि चाहिँ पहिला तपाईँ श्रमदानमा आउनुहोस् अनि केही काम गरेर देखाउनुहोस्, घुलमिल हुनुहोस्, अनि त्यसको बारेमा टिप्पणी गर्नुहोस्, अनि मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ। पहिला आउनुहोस्, काम गर्नुहोस्, श्रमदानमा जानुहोस् होइन, अनि उहाँको उद्देश्य बुझ्नुहोस्, त्यसपछिबाट चाहिँ तपाईँहरूले सोच्नुहोस्, त्यसपछिबाट मात्रै सोचेर बोल्नु होला होइन। अनि खुट्टा तान्ने काम चाहिँ नगर्नु होला, किनकि राम्रो कामको जहिले पनि हामीले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। तब त हाम्रो भविष्य पनि बन्छ, देश पनि बन्छ होइन त। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न फेरि पनि।
मेरो नाम चाहिँ नमस्ते, मेरो नाम चाहिँ प्रकाश मगर। हाम्रो अहिले चर्चित मेरो मम्मी खाए ल विनिता राई मगर, म चाहिँ उहाँको एक्लो छोरा हो। अनि अहिले चाहिँ मेरो मम्मीहरू कामले गर्दाखेरि, विशेष कामले गर्दाखेरि, घरकै कामले गर्दाखेरि नयाँ बिजनेस गर्नुको लागि चाहिँ कागजपत्रहरू मिलाउनुको लागि बाहिर निस्किनु भएको छ। आज चाहिँ निकै टाइम लाग्छ उहाँहरूलाई आउनु। अनि म चाहिँ यहाँ घरमा आज बसेर व्यापार गर्दैछु। अब एकछिनमा म पनि काठमाडौँ निस्किनु पर्ने छ, किनकि मेरो पनि दाँतको लागि डेन्टलमा फलोअपको लागि जानुपर्ने हुन्छ। मलाई मेसेज आइरहेछ, उहाँले बोलाइराख्नु भएको छ। अब एकछिनमा अब लगभग 2:30 भइसक्यो होला, 3 बजीतिर चाहिँ म पनि निस्किन्छु।
हस्, हुन्छ, शुभ यात्रा, राम्रोसँगले जानुहोस् काठमाडौँ।
धन्यवाद।
ल राम्रोसँग जानुहोस्, शुभयात्रा।
र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
एकदमै धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। तपाईँको मम्मीलाई भेट्नु नपाए पनि तपाईँलाई भेट्नु पाउँदै एकदम धेरै खुसी लाग्यो।
धन्यवाद। मलाई पनि
अब दिदीलाई नै भेट्नु आएको, दिदी पनि कस्तो आइपुग्नु भयो, अनि चटपटे पनि आइसक्यो, अनि दिदी पनि आइसक्नु भयो।
फाइनल्ली चटपटे पनि आउनुभयो, चटपटे आयो अनि उहाँको हाम्रो भाइको मम्मी पनि आउनुभयो।
दिदीलाई भेट्नु आएको हो नि त हामी। तर होइन ए हो ल तलैदेखि हामी भेट्नु आएको होइन।
अहिले चाहिँ आएको हो नि त।
ल नाना आइसक्नु, सेवा नाना नमस्ते, तपाईँलाई भेट्नु आएको हामी।
नाना
धन्यवाद। कहाँदेखि आउनुभयो?
म चाहिँ उदयपुरदेखि आएको।
उदयपुरदेखि है?
हजुर।
उदयपुरदेखि, भोजपुरदेखि यता धरानदेखि।
अनि तपाईँको पसलमा चटपटे खाएर तपाईँसँग भेट्नु भनेर आएको, तपाईँले ठ्याक्कै तपाईँ आइपुग्नु भयो, हामी लकी रहेछौँ। तपाईँ थाक्नु भएको होला, एकछिनपछि कुरा गरौँ।
ए हुन्छ, मेरो छोराको पनि हिँड्ने बेला भइसक्यो।
दिदी चाहिँ अघिदेखि भन्दै हुनुहुन्थ्यो।
त्यही भन्नु हुँदै थियो। हजुरलाई सेवा नमस्कार।
सेवा नमस्ते।
तपाईँले चाहिँ मैले सामाजिक सञ्जालमा देख्दै गरेको, अनि आज आइपुग्यो त
हजुर।
आज हामी यता घरैमा पो एट्याक हान्न आइपुग्यौँ
नाना हजुरलाई भेट्नु।
ए आउनुहोस् न, आउनुहोस्, आउनुपर्छ नि त हौ।
त्यहाँ त।
तपाईँलाई कुट्नु आएको त होइन नि, हामी तपाईँसँग भेट्ने, फोटो खिच्नु, टिकटक बनाउनु भनेर आएको हामी।
ठिकै छ त, आउनुहोस् न सबैजना। अझै को कोले यहाँ हेर्दै हुनुहुन्छ मलाई सबैजना आउनुहोस् है, गुटुङ लाएर।
ए फेरि तपाईँले मिठो चटपटे बनाउनुहुन्छ अरे नि त।
एकचोटि खाइ ल दिनु नि त,
उफ, थाकेर आएको, खै के खायो भनेर पनि ठिकै छ।
एकछिन
ल खाए ल, हजुर ल खाए ल।
एकचोटि एकचोटि।
ल फाइनली नानासँग नि हाम्रो भेट भइसक्यो।
फाइनल्ली हामी आज किन भेट चाहिँ हुँदैन भनेर सोचिरहेको थियौँ अन्त नानासँग, तर फाइनल्ली भेट भयो, खुसी लाग्यो।
ओके, तर होइन मसँग हिँड्नु कि मान्छे त्यतिकै लकी हुन्छ।
दियो यो मान्छेले।
मुनालाई सोध्नु हो कि होइन? हो, फेरि मुना मेरो साथी, मुना मेरो बहिनी, फेरि मेरो कान्छीको छोरी, माइलीको छोरी, थाहा छ ल हामीले
आज तिमीले गर्दैन, मैले अर्को मुना भेटेको छु। लु है, हामीले चाहिँ खायौँ ल।
हेर्नु होला है।
चाहिँ फाइनली हामी चाहिँ कहाँ चटपटे खानु आएको छौँ त साथीहरू?
5 वटाको दुईजनाको त आज मात्रै थियो अरे, अनि अरू चाहिँ दुईजना जानुभयो, अरू चाहिँ त्यहाँ।
नानाको पसलमा हामी चाहिँ चटपटे खानु आइसक्यौँ।
लु चेसै।
म चाहिँ भर्खर युट्युब ए च्यानल ए के भन्छ भ्लग बनाउन सिक्दैछु। नाना मेरो च्यानलमा केही भनिदिनुहोस् न।
ए हो, अब भर्खर नयाँ हुनुहुँदो रहेछ। हुन त म पनि नयाँ, म पनि भर्खर 2 महिना हुँदैछ।
होइन तपाईँको त एकदम धेरै राम्रो छ नि त।
हजुर,
अब तपाईँले जतिको हामीले त्यो गर्नु त अझै धेरै टाइम लाग्छ नि त होइन?
होइन, अब सबैजना मिलेर गर्नुपर्छ, भइहाल्छ नि है।
हजुर,
अब म त के भन्नु र, राम्रो गर्नुहोस् है। अब को कोले मन पराउनुहुन्छ हाम्रो च्यानल के हो तपाईँको च्यानलको नाम?
मेरो मिन्युङ चामलिङ भ्लग लामो छ।
ए हो, त्यो त मलाई त भन्नै आएन।
हजुर होइन ठिकै छ, यहाँ तपाईँ देखिनु भएको छ प्रत्यक्ष, अनि के भयो त नि होइन?
मिनियम चामलिङ भन्नु न,
भइहाल्यो त है।
हजुर,
मेरो त छोटो छ र क्या। अनि मेरो त विनिता राई मगर नै छ, मेरो पनि
के छ तपाईँको चाहिँ?
तपाईँ
विनिता राई मगर भ्लग हो। मैले अस्ति जेठमा हो के
पहिला राई हुनुहुन्थ्यो, अनि भेना चाहिँ मगर, अनि लास्टमा मगर थप्नु भयो।
त मगर, अगाडि राई मात्रै थियो, पछाडि मगर थपेर अक्षर पनि थपियो।
अझै सँगसँगै मान्छे पनि थपिनु भयो।
ल सबैजनाले खाऊँ न ल ल
चेस गरौँ
ल
ल टेस्ट गरौँ ल नानासँग।
गरौँ न त नानाले।
ल नानाले चाहिँ चुप, हामी सबै साइले नै नानाले खाएला भन्नुहोस् है।
ल ल
ल
ल खाए ल। अरे
तपाईँले त चुपचापै खानुभयो त नि।
ए राख्नु हुँदैन पो त साँच्चै है।
नानाले मात्रै खाएला भन्नुभयो।
भयो त।
भयो, खोलिदिनु ल।
र हामी चाहिँ अब
लो खायौँ है।
ल अब चाहिँ हामी चाहिँ खाँदैछौँ।
अब खाएन,
हामी चाहिँ खाँदैछौँ।
यता यता राख्नु न, यता खानुहुने पनि खानुहुन्छ नि त।
यता यता आउनु त, अलिकति आउनु तपाईँ।
चम्ची चाहिन्छ नि आज।
ए नाना हुनुहुन्छ है।
यो चाहिँ निम्की साथीहरू,
चेन्ज गरिदिएको अर्को यो
यो चाहिँ निम्की है। अनि यो अब मैले चिसो नखाऊँ भनेको होइन, यस्तो म यति बेला हाँस्छु हाँस्छु भरे गएर रुए पनि रुन्छ, बिराम भएर रुए भने कान्छीले सम्हाल्छ
मलाई बोलाउनु नि, म खुर्सानी लिएर आउँछु, खुर्सानी र काँक्रा।
हो।
अनि पछि बाटोमा हिँड्दै फोन गर्दै फेरि मलाई पैसा दिनुपर्छ कि त्यो गएको
ए हरियो
ल भाइ पनि काठमाडौँ निस्किसक्नुभयो, सबैजनाले शुभयात्रा भन्नु हाम्रो भाइलाई।
कि अरू केही नहोला। बाबासँग जानु त काठमाडौँ भान्सासम्म। ल
ल राम्रोसँग जानुहोस्, शुभ यात्रा।
भान्सा
ल
राम्रोसँग जानुहोस् भाइ, शुभयात्रा।
पर्सिको दिन आइहाल्छ, उसको डेन्टल गएको
राम्रोसँग जानुहोस्, शुभ यात्रा।
दाँतको लागि।
ल भेनाजु चाहिँ पुऱ्याउनु जानुहुने होला।
ल आउनु न,
लु बस्नु।
नाना तपाईँ आउनुहोस् न।
हामीले त झन्डै आधी पारिसक्यो नि त उता गएको।
नाना मिठो मिठो कुरा गर्नुहोस् है, हामी सुन्दै बस्छौँ।
ल लिनुहोस् न।
ए हुन्छ,
नाना चटपटे नि खानुहोस् न।
अब यति त ठिकै छ होइन।
आइन भयो।
अब यस पछाडिको कार्यक्रम चाहिँ अब हाम्रो नानाको हातबाट पनि यसो त्यहाँ यसो
अँ
नानाले बनाउनु भएको पनि खाने हो क्या हामी।
ए हो, ए त्यसो भए म त के
बनाइहाल्छु नि होइन।
तपाईँले नै
यसरी हात गुजुक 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 धोएर क्या,
भन्नुहोस् न नाना, भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस् न नाना।
भन्नु भन्नु भन्नु।
हात क्या अब चाहिँ गुजुक गुजुक मजाले साबुन पानीले धुनु कि सर्फ पानीले धुनु?
नानाले हँसाएर मार्नुहुने रहेछ।
अनि भन्नुहोस् बाँकी। अनि
अनि बाँकी चाहिँ आलु तासेर च्याट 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 टुक्राएर चाहिँ चटपटे फिटिङ फिटिङ मिठो चटपटे आलु निम्की।
अबको यो यसको कार्यक्रम पछाडि चाहिँ हजुरले बनाउनु भएको खाने
तपाईँको हातको पनि हामी खाने।
ए हुन्छ हुन्छ हुन्छ।
हामी है त। हजुरले कच्याक कच्याक
कचाक होइन, कचाक कचाक होइन, यस्तो क्या हात चाहिँ यसरी गुजुक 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 धुने क्या,
होइन होइन, कच्याक कच्याक हात धोएर ए गुजु गुजु।
सुन्नु है त, गुच्चुक गुच्चुक
हात धुने क्या मजाले।
सुन्नुभयो फेरि यो चाहिँ यो रैनी र मगरी मिसिएको शब्द यो चाहिँ हात गुजुक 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 हो नि त होइन?
हात धोएर चाहिँ अनि म आलु तासेर प्याजहरू काटेर मजाले मिठो चटपटे बनाऊँ कि आलु निम्की बनाऊँ कि जे भन्नुहुन्छ त्यही बनाउने।
ओके ल, धन्यवाद हजुरलाई।
हस् त।
नमस्ते सबैजनालाई अरे।
मेरो यहाँ एकचोटि लास्टमा किराँती अरविन्द भ्लगलाई सपोर्टको लागि भनिदिनुहोस् न त।
नमस्ते।
कोटदेखि हुनुहुन्छ, कोही इटहरीदेखि, कोही धरान, कोही उदयपुरमा हुनुहुन्छ।
तपाईँको पसलमा आयौँ, चटपटे खायौँ, मिठो चटपटे खुवाउनु भयो। तपाईँको छोराले पनि मिठो चटपटे खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
उहाँको होइन, उहाँको पनि हो, यहाँको पनि हो।
उहाँ त भेनाजु हो नि त नि, उहाँ भेनाजु त फाल्टै हुनुहुन्छ नि, नाना यता हुनुहुन्छ। अनि अब चाहिँ तपाईँलाई भेट्नु भनेर आएको, तपाईँसँग भेट भयो, खुसी लाग्यो।
हामी छोरा मान्छेलाई पेलाउ हो यहाँ भन्नु।
अब हामी जान्छौँ नाना,
हस्, धन्यवाद। हुन्छ,
हजुर
बाई बाई नाना, हामी गयौँ है।
अब तपाईँले त्योमा तेल छाउनु
टक्क बनाउँछ है।
पछिको कुरा पछि नै गर्नुपर्छ, हुनुभन्दा अगाडि गरेको त राम्रो हुँदैन नि त नि, होइन? जब चालु भइसकेर बजार लाग्नु थालेपछि पो कुरा गर्दा राम्रो हुन्छ त, काम कुरो गर्नुभन्दा अगाडि।
जोस् हजुर जोस् दर्शकवृन्दहरूलाई अलिअलि थाहा चाहिँ होस् होइन,
थाहा छ दिनु।
हजुर, थाहा भनेको त्यही हो, अब गर्नु लागेको हो, गर्नु लाग्दा लाग्दा समय कहिले लाग्छ त्यो चाहिँ फिक्स छैन।
थाहा चाहिँ। हजुर हजुर
अब अचार भनेको खाद्यान्नमा जाने कुरा हो, चटपटे जस्तो आजको भोलि हुँदैन नि त। अब दर्तामा जानु पर्यो होइन,
हो त्यो त हो।
हजुर
हजुर
सबै थोक अब प्रक्रिया पुरा गरेर नै काम गर्नुपर्छ नि त।
हजुर नाना,
हुन्छ, धन्यवाद। र जाँदा जाँदै अन्तिममा तपाईँलाई यो सामाजिक सञ्जालमा एकदमै धेरै मन पराउनु भएको छ यो खाएल यो शब्दले होइन, उहाँहरूको लागि के मेसेज दिनुहुन्छ, कस्तो खालको मेसेज दिनुहुन्छ?
ल
म्यासेज त मैले अघिदेखि दिइरहेको छु त।
खाएल भनिदिनु नि त एकचोटि उहाँहरूको
हजुर,
खाएँ ल।
लागि है।
यो चाहिँ सबै सम्पूर्ण मलाई माया गर्नुभएको मेरो प्यारा प्यारी साथीहरूको लागि होइन, मलाई माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि र अनि है वृद्ध बुवा आमा जो जसले हेर्नुहुन्छ नानी बाबु उहाँहरूको लागि सबैको लागि यो नेपाली ठेट भाषा है, खाए ल चाहिँ ल खाए ल, त्यही हो।
हजुर Thank you नाना।
हस् हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद र एकदम मिठो चटपटे खुवाउनु भयो होइन,
हस्, धन्यवाद।
तपाईँहरू देखिरहनु
यसको लागि धेरै धेरै धन्यवाद।
अनि यता नि आउनु भएको छ, तपाईँहरू कहाँदेखि पो आउनु भएको?
हामी धरान 15, उहाँहरू धरान 11 है।
ए चटपटे कस्तो लाग्यो तपाईँहरूलाई?
चटपटे मिठो छ उहाँको। पहिलोचोटि हाम्रो चाहिँ भ्रमण है, अब
ए हामी नि पहिलोचोटि नै आएको।
यहीँ भेट भयो है।
हजुर हजुर, तपाईँहरूसँग नि भेट भयो, एकदम धेरै खुसी लाग्यो। कतिखेर फर्किनु हुने? बिस्तारै आउनुहोस् ल, हामी जाँदै गर्छौँ। हस्, बाई बाई। र यहाँ चाहिँ टिकट
यसरी फोटो खिच त।
फोटो होइन, भिडियो हुँदैछ होइन।
भयो।
धन्यवाद।
हामी नानासँग छुट्टिँदैछौँ।
छुट्टिँदैछौँ।
नानाले अर्को पनि
हजुर,
बजारले चाहिँ खाजालाई पायो
पसल खोल्नु हुँदैछ, फेरि पनि आउँछु नाना म धरान आएको बेला तपाईँलाई भेट्नु आउँछु।
के भन्छ अरे तपाईँ के भन्छ अरे विराटनगर आएर बडा भने हामीलाई चाहिँ चटपटे बनाएर खुवाउनु भयो, यति खुसी भयो नि म।
नाना तपाईँलाई भेट्नु आएको, नानालाई भेट्नु आएको। फर्स्टमा चाहिँ नाना हुनुहुन्न थियो, भाइले भन्नुभयो कि आउनुहुन्न भन्नुभयो। फेरि ठ्याक्कै हामीले चटपटे खानु लगाएको, नाना टक्क आइपुग्नु भएको, हामी लकी हो नाना, तपाईँसँग भेट्नु पायौँ।
हस्, म पनि खुसी लाग्यो यति माया गर्ने नानी बुनुहरूसँग है भेटघाट गर्नु पाएँ, एकदम खुसी। माया
तपाईँभन्दा हामी धेरै खुसी छौँ।
तपाईँलाई हामी माया गर्छौँ, हामीले तपाईँलाई र बराबरी।
हजुर, सबैलाई
यो माया भनेको बराबरी हो कि, बराबरी हुनुपर्छ है।
हजुर, माया भनेको बराबरी। हजुर
एकदम माया भनेको बराबरी हुनुपर्छ सबैलाई। यो महिला पुरुष कहिले पनि नछुटाउनु, सबैलाई बराबरी हुनुपर्छ। हेर्नु कुट्नेलाई भाग थिएन।
महिला महिला पुरुष
नाना लु हामी अब गयौँ। सेवा नमस्कार। झोरले, ए झोरले होइन मगरको झोरले झोरले।
झरले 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 सेवा सेवा सेवा।
ल हामी चाहिँ फाइनली कहाँ
अब आलु तलतिर आइसक्यो।
अझै नगाएर आलु खाऊ भन्दैछ।
होइन, मेरो खोकी चाहिँ केले निको हुन्छ साथीहरू बताइदिनु पर्यो।
के
खोकी चाहिँ अब
खोकी निको हुने एउटा औषधिमा त भन्छ, तर त्यो पत्तामा हुँदैन नि फेरि।
औषधिले ल,
मुन्युङ्गे
अब तपाईँको खोकी चाहिँ होइन औषधिले ल।
भनेको त उयो थाहा छ, ऐसेलु थाहा छ? ऐसेलुको जरा खानुपर्छ कि।
ल गाइस,
अब ऐसेलीको जरा चाहिँ कहाँ यहाँ भन्छ, हामी चाहिँ यता आउनु कान्छी सबैजना
अब औषधि त भने नि त मैले।
कान्छी
यहीँ आउनु न ल।
ल म चाहिँ अगाडि जान्छु।
र हामी चाहिँ सबैजना खाएर नानाको पसलमा चटपटे, अनि भन्नु न के के खायौँ?
खायौँ
चटपटे,
चटपटे, आलु निम्की, कोक,
कोक पानी।
पानी,
अनि त्यहाँबाट हामीले अर्को कुरा के खायौँ थाहा छ?
के खायौँ? खुट्टा।
अमिलो पनि खायौँ, अमिलो पछाडि थपेको थियो त्यो पनि खायौँ।
अनि कस्तो लाग्यो तपाईँहरूलाई साथी? कस्तो लाग्यो?
एकैचोटि भन्नु।
सेवा नमस्कार, म अरविन्द किराँत, श्रमदाता। खतरा चाहिँ भन्दिनँ, खतरा एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
एउटा बुढो राम्रो लाग्यो।
आज हाम्रो नाना खाएल नानाको घरमा आयौँ होइन, एउटा संजोगवश साथीहरूसँग भेट पनि भयो, एकदमै खुसी छु। हाम्रो मिनाङ साथीसँग पनि भेटघाट हुँदाखेरि एकदमै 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 खुसी छु सबैजना साथीहरूसँग होइन।
बिग फ्यान म तपाईँको।
अब चिनजान एकदम मिठो लाग्यो, चिनजान धेरै समय भएको पनि थिएन होला,
चटपटे मिठो लाग्यो, चटपटे मिठो लाग्यो।
मिठो लाग्यो।
खुसी लाग्यो गाइज।
कान्छी चटपटे मिठो लाग्यो,
मिनयङ किराँतीलाई सबैले सपोर्ट गर्नु होला, मिनयङ किराँतीलाई सबैले सपोर्ट गर्नु होला, नत्र भने
चटपटे मिठो लाग्यो। ल गीत गाउँदै जाऊँ, ओइ गीत गाउँदै जाऊँ।
होइन मरेको छ क्या गाडीले बिचरा।
ए मरेको भने आऊ।
मरेको होइन, त्यो चप्पले नयाँले हो नि त, हात्ती चप्पल हो।
सच्चाइ आफैलाई रगत होइन पसिनाले भिजाऊ यो देश,
होइन पसिनाले भिजाऊ फुल
यता आउनु न हौ, मजा आयो भने त लग्छ त यिनीहरूलाई त, हेर त रोडमै पो हिँडिरहेको छ।
श्रम बिरहल फैलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै
फेसबुक अरे
म हो
परिवेश।
श्रमदाता
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, भन्दिन
श्रमदाता। वाह
भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश बनाउँछु म
म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय श्रमदान।
वाह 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 वाह।
आशा हेर्नु छैन मैले
यहीँ छ, यहीँ छ।
बाँकी डाइलग यहाँ
वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, म हुँ श्रमदाता।
वाह वाह।
साइला
अरविन्द साथी
ल ओके, बाई बाई
बाई। अब यहाँदेखि चाहिँ हाम्रो एकजना साथी चाहिँ यहीँ झर्नु हुँदैछ, अनि हामी चाहिँ बाई बाई।
बाई बाई। ल राम्रोसँग जानु ल, have nice day.
यहाँ चाहिँ 4 बजेको पसल राख्ने अब टाइम भएछ, यहाँ सुरु गर्नु हुँदैछ। ल है, यहाँ चाहिँ बजार, यहाँ कपडा महँगो महँगो पाइन्छ।
सस्तो रात्रिकालीन बजारहरू।
रात्रिकालीन बजार, ल रात्रिकालीन बजार यस्तो रहेछ।
मलाई पनि एउटा किन्दैन जे भए पनि। ए होइन 07 लेखेको भेस्ट किन्देऊ त।
07 भेस्ट त्यतिकै भए पनि नलाउनु, सबैले लगाइसकेको नलाउनु पनि।
छब्री भेस्ट
आम्मामा बिदा उयो बिदा माग्नु भनेको खोर्सानी भ्लग त पर पुगिसक्यो। ल यहाँ बजार लाग्नुलाई एकदमै तर्खर हुनुहुन्छ। अब हामी चाहिँ जानु। खोर्सानी भ्लग गएको हामी, बाई बाई, राम्रोसँग जानुहोस्।
टेम्पूमा भएको छु।
मुना हामी गयौँ, बाई बाई मुनारू।
मैले भनेको नि अघि नै हात यहीँ हलाउनु पर्छ भनेर
ल अब हामी गयौँ, ल मिलाएर बाई। भयो भने भोलि नि भेटौँ, पर्सि पनि भेटौँ।
मैले उहाँलाई गरेको हो भाइ।
ए कान्छी ल बाई बाई। ल यहाँदेखि चाहिँ दिदी र बहिनी मात्रै। ल ल के केदेखि जानु भने। ल हामी चाहिँ बहिनी र म मात्रै भयौँ। आज नानाले गाली गर्नुहुन्छ होला, चुपचाप गएर बस्ने। र साथीहरू फाइनली रुम आइसक्यौँ बहिनी र म। आज चाहिँ विनिता नाना खाएला भन्ने नानालाई नि भेटेर आयौँ। हामी चाहिँ साथीहरूसँग अचानक भक्टे आउनुभएको खबर सुनेर हामी निस्केको। भक्टेलाई भेटेर नि विनिता खाएला भन्ने दिदीलाई नि भेटेर आयौँ साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई नि सब्सक्राइब गरेर माया गरिदिनु होला। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।